तपाईहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, मलाई यो सुन्दर नगरी हङकङमा बोलाएर यहाँहरू समक्ष प्रस्तुत हुने मौका दिनुभएकोमा खोटाङ हलेसी टिमका आयोजकप्रति म आभार व्यक्त गर्दै र आयोजकहरूसँग परिचय गराइदिनु हुने मेरो अति प्रिय मित्र देशको वरिष्ठ गायक श्री राजेश पायल राईज्यूलाई विशेष धन्यवाद दिँदै म उहाँप्रति आभारी हुन चाहन्छु। विशेष राजेश भाइ एकचोटि म उहाँप्रति आभार। मलाई थाहा छ भाषण तपाईँ म सबैभन्दा गल्ती गर्ने नेता तिनीहरूले भाषण बढी गर्छन्। मैले भाषण गर्यो भने म राम्रो हुँदैन भन्ने कुरो मलाई थाहा हुँदा हुँदै पनि मैले दुई चार शब्द बोल्नु परेको छ। हेर्नुहोस्, यस्तो राम्रो भावनात्मक कार्यक्रमको लागि पूर्वबाट सूर्य उदाउँछ, सूर्यको किरण जहिले पनि पूर्वबाटै आउँछ। यो सुन्दर नगरी हङकङबाट यो शुभ कार्य थालनी गर्नुभएकोमा म तपाईँहरू खोटाङवासीहरूलाई एउटा भावनात्मक रूपले देशको सन्देश थोरै सुनाउँछु, त्यसपछि नेताहरूको दुई चार लाइन भन्छु, त्यसपछि हामी बिचकै कुरा गर्छु। गायक गायिका, नायक नायिका र तपाईँ हाम्रो सबैलाई एक एक टुक्रा हास्य व्यङ्ग्यको कोसेली दिएर पठाउने चेष्टा गर्छु। मलाई ताली र हाँसोले साथ दिनुहोला भन्ने म पूर्ण विश्वासमा छु। देश कस्तो छ भन्नुहोला, जस्ताको तस्तै छ। तपाईँ हाम्रा छोरछोरी छाना नभए स्कुलमा पढेका छन्, तपाईँ हाम्रा नेताले 96 लाखको गाडी चढेका छन्। जलस्रोतको धनी देशमा बसेका छौँ, दिनको 6 घन्टा बिजुली बालेका छौँ, 200 जना कलाकार नभए देशमा 600 जना सभासद पालेका छौँ। तपाईँहरू पठाइरहनु भएको छ, उहाँहरू खाइरहनु भएको छ। तपाईँहरू खुरु खुरु पठाइरहनु भएको छ, उहाँहरू कोपो कोपो खाइरहनु भएको छ, हामी टुलु टुलु हेरिरहेछौँ। हेर्नुहोस्, मन जलेर जेठ जस्तो, आँखा बर्सेर असार जस्तो, झरी परेको श्रावण जस्तो, यत्यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नु पर्यो, किनकि नेता छानेछन् रावण जस्तो। अनुहार हेर्दा वंश जस्तो, काम हेऱ्यो कंस जस्तो। हेर्नुहोस् त, अनुहार हेऱ्यो तपाईँ देश बिग्रिएको छ, सिद्धान्त सडेर नेतृत्व बनाएर तपाईँ हामी बिग्रिएका छौँ, ढुङ्गालाई देउता र मूर्खलाई नेता बनाएर। हेर्नुहोस् त, जनावरहरू खाने बेलामा झगडा गर्छन्, खाइसकेपछि मिल्छन्। हाम्रो नेताहरू खाइसकेपछि झगडा गर्छन्, खाने बेलामा मिल्छन्। हेर्नुहोस्, तानाशाही व्यवस्थाको सरकार प्रमुख बाहुन छेत्री नेवार सन्यासी, बहुदलीय व्यवस्थाको सरकार प्रमुख बाहुन र छेत्री, गणतन्त्र नेपालको सरकार प्रमुख बाहुनै बाहुनको ताती, कहाँ गयो समावेशी र जनजाति? हेर्नुहोस् देशको हालत। विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्नु, भैँसीको दुध पिएपछि कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि विदेशबाटै झिकाउ किन राख्ने ती झुम्रे नेता? कतारको पैसाले खानु छ, हङकङको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। यहाँहरू समक्ष म आजको यो रमाइलो सभामा यति मात्रै भन्छु, देशको कुरो म यति मात्रै भन्छु, रेमिट्यान्सले राज्य धानिदिनु हुने तपाईँ हङकङवासी नेपालीहरूमा राष्ट्र नेपाल आमाको तर्फबाट सेल्युट गर्न चाहन्छु। अब त्यो अटेरीहरूको विषयमा कुरा नगरौँ, हामी सटेरीहरूको कुरा गरौँ, हामी हाम्रै बिचको कुरा गरौँ।
अहिले आयोजक साथीहरूले हामीलाई तयार हुनु भन्नुभयो। तयार हुने क्रममा मैले 15 मिनटमा लगाएको लुगा यो ज्योति बहिनीले 2.5 घन्टामा लगाएको लुगा देख्नुहुन्छ तपाईँहरूले। 2.5 घन्टामा कति लुगा लाउँछ, 15 मिनटमा कति लुगा लाउँछ, अहिले मूल्याङ्कन गर्नुहोस् है। अब यो भर्खरै गएको भूकम्पको विषयमा म सानो एउटा टुक्रा सुनाउँछु। आमाले झोलुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग। नेता दङ्ग भयो भने सब महान क्रान्तिलाई पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि पुँजीवाद र मार्क्सवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। सबैलाई टुडी खेलको बास बनाइदियो। त्यही भएर हेर्नुहोस्, त्यसैले भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। कल्पना गर्नुहोस् त, एउटी नायिकाको शरीरमा भएको जुम्राले कति भूकम्प सहनुपर्छ? छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8 रेक्टर, ढाडमा जाउँ ढ्याप्प ढाप हान्न आउँछ डाइरेक्टर। त्यो बिचरा जुम्रा कहाँ जाने? तर उसलाई एउटा ग्यारेन्टी के छ भने सुनामी आउने डर छैन, डाइरेक्टरले कट भन्यो भने त्यो भूकम्प पनि रोकिन सक्छ। खतरा के छ भने त्यहाँ एउटा नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ है। त्यही कारणले त्यो बनिसकेका सिनेमा रोकिन पनि सक्छ। अब अर्को एउटा हास्य व्यङ्ग्यले सकारात्मक कुरा भन्छ कि भन्दैन भन्ने कुराको लागि मैले बनाएको छु। मातृ शिशु कल्याण, आमा र बच्चाको सम्बन्ध र आमाले गर्नुपर्ने कर्तव्यहरू के हो। छोरा कस्तो बनाउने भन्ने कुरो आमामा भर पर्छ। छोरा कस्तो बनाउने भन्ने कुरो आमामा भर पर्छ। आमाले जे सिकायो छोराले त्यही गर्छ। त्यही भएर स्तनपान गरेर हुर्काएको छोरा भए पो तन्नेरी भएपछि श्रवण कुमार बनेर आमा बाउ पाल्छ। बोतल पान गरेर हुर्काएको छोराले त तन्नेरी भएपछि बोतलै समाउन थाल्छ। यस्तै छ यहाँ बच्चा हुर्काउने चल्ती, आमाले नै बोतल समाउन सिकाएपछि छरछरीले बेर खाएर हिँड्नु के गल्ती? अपरेसन गरेर छोरा पाउँछन्, पाउडर दुध खुवाएर हुर्काउँछन्, खल्तीमा ब्राउन सुगर र हातमा बेरको सिसी ल्याएर देखेपछि भन्छन् छोरो बिग्रियो, यस्तोले दिया पिण्ड पानीले पितृ तर्छन् त। भन्छन् छोरो बिग्रियो, यस्तोले दिया पिण्ड पानीले पितृ तर्छन् त। जन्माउँदै भुँडी चिरेर कुबाटोबाट जन्माएपछि सुबाटो त देख्नै पाएको थिएन भने कसरी उद्धार हुन्छ? अब एउटा नारीको विषयमा ज्योति बहिनीको कपडाको विषयमा भनिहालेँ, 33% अधिकार माग्नेले 33% लुगा पनि लाउनु पर्यो। हेर्नुहोस्, नारी प्रकृतिको फुलबारी, यसको संरक्षण गर्ने हाम्रो पनि हो जिम्मेवारी। तर के गर्नु, सिरकलाई खोल हाल्यो कहिल्यै खस्दैन, श्रीमतीलाई खोल हाल्यो जिउमै बस्दैन। 4 रोपनीको शरीरमा 2 आनाको टालो, टालो पनि बाक्लो भए त हुन्थ्यो, दुरुस्त माकुराको जालो। हेर्नुहोस्, पन्जा लाएर औँला छोप्छन्, मिडी लाएर पुडौला देखाउँछन्। स्वदेशी पहिरन बिर्से, विदेशी फेसन चोरे, औँला र पुडौला भने त आलु र पिँडालु जस्तै हो रे त। हेर्नुहोस्, केटा भनेको बन्दा हो, केटी भनेको काउली, बन्दाको छेउमा काउली जहिले पनि उत्ताउली। सत्र पत्र लुगा लगाउने बन्दा कस्तो भद्र, जन्माउँदै घाँगर फिजाएर जन्मिने, हेर्नुहोस् त काउलीको चरित्र। केटीहरूले लुगा लाउने अङ्गमा के गरेको छ? ट्याटु भरेको छ। बाउले किनिदिए पाइन्ट पनि कट्टीभन्दा तल सरेको छ। ए नानी पाइन्ट तल सरे माथि बाँधेन भन्दा पाइन्ट सरे होइन, कम्मर माथि सरे भन्छन्। जय शिवशङ्कर भोला, त्यहाँभन्दा तल सऱ्यो भने के होला? पाइन्ट सरेको हो कि कम्मर सरेको हो? अदालतमा छलफल हुनु पर्यो, यसको विधेयक मगाइदिनु पर्यो। केटीहरूले पाइन्ट र स्कर्ट कहाँ बाँध्ने भन्ने कुरो अदालतले निर्णय गरेर आयोगले चिनो लगाइदिनु पर्यो। 33% अधिकार माग्नेले 33% लुगा पनि लाउनु पर्यो। स्पेसल ज्योतिलाई भने है मैले, 33% अधिकार माग्नेले 33% लुगा पनि लाउनु पर्यो। कि पारदर्शी लुगा नलाऊ, कि समावेशी अङ्ग नदेखाऊ, होइन भने 6 इन्चको टालो हामीलाई ल्याऊ, आँखापट्टि बाँध्ने हिँड्छु, तिमीहरू लुगा लगाएर लाऊ, त्यो रमाइलो लाग्यो। अब एउटा सानो इन्सिडेन्ट सुनाउँछु। मैले यो कविता लेखिसकेपछि मलाई अलिकति माथिल्लो उमेरको महिला साथीहरू दिदीबहिनीहरूले तपाईँ खालि तरुणीलाई मात्रै लेख्छ, हाम्रो विषयमा चाहिँ नलेख्ने भनेर मोटी मोटी दिदीहरूले भन्ने के। त्यस्तो एउटा कविता लेखेको थिएँ। बाटोमा आउँदाखेरि राष्ट्रका प्रमुख चर्चित पात्र राजेश पाइल राई, जसको साथले म यहाँ आउने एउटा मार्ग बनेको थियो, राजेश भाइलाई मैले एयरपोर्टमा भेटेँ। हामी एयरपोर्टमा जब उसमा इमिग्रेसन क्रस गरेपछि, क्रस गर्नुभन्दा अगाडि बोर्डिङ पास लिने ठाउँमा आएर के भन्यो भने, तपाईँ त ड्रागन एयर युज गर्ने, तपाईँको त कार्ड होल्डर, तपाईँ प्रशस्त जान्ने छ, तपाईँ बिजनेस क्लासमा बस्नुहुन्छ भन्दाखेरि हात जोडेर नाइ, मैले दाइलाई पाहुना ल्याएको छु, खोटाङको कार्यक्रम, म खोटाङको म त आयोजक यसपालि, मेरो पाहुना दाइ, म दाइसँग बस्छु भनेर भन्नुभयो। त्यो महान व्यक्तिलाई एकचोटि म ताली मार्न चाहन्छु। त्यो उहाँको महानता। त्यसको कर्म पैसो मैले तिर्ने प्रयास गरेँ। कसरी भन्नु होला नि, भाइले मलाई त्यसो भन्यो, अब के गर्ने, त्यत्रो गरेछ, प्लेनमा गएको त टक्कै एउटा सिट राखिन्छ अरे। म टिकट गरेर लिएर गएको 35 जी मेरो याफ चाहिँ ज्योतिको, ज्योति र मसँगै परेको छ। अब यो भाइ पनि अविवाहित छ, ज्योति पनि अविवाहित, एउटा राम्रो काम हुन्छ कि पुण्य कर्म भनेर ज्योति तिमी त्यहाँ गएर बस, म झ्यालको छेउमा बस्छु भनेर लुसुक्क गइहाल्यो है। अनि त्यसपछि दुईजना भाइ र बहिनी बस्नुभयो, आयौँ, यात्रा सफल भयो। अनि ओर्लिएपछि भाइ कस्तो रह्यो त तपाईँको यात्रा भन्दाखेरि दाइको माइक्रोबसको पिस जस्तै हो भन्नुभयो। माइक्रोबसको पिस कस्तो छ सुन्नुहोस् है त, उहाँले भन्नुभयो दाइको माइक्रोबसको पिस जस्तो हो, मेरो यात्रा त्यस्तै हो उहाँले भन्नुभयो। माइक्रोबसको पिस चाहिँ कस्तो हो भने भन्छन् आधा आकाश ढाक्ने नारी, आकाशमा हेरेको बादल मात्रै छ, त्यो बादल भन्ने नारी हो त होइन, बरु आधा माइक्रोबस ढाक्ने नारी भन्ने हुन्छ। माइक्रोबसको सिटमा हेर्नुहोस्, यो नेपालमा माइक्रोबस चढ्नुभयो तपाईँले सबैले अनुभव गर्न सक्नुहुन्छ। माइक्रोबसको सिटमा हेर्नुहोस्, दुई तिनजना बस्ने सिट दुईजनाले ढाक्छन्, काखमा राख्नुपर्ने बच्चा अर्काको सिटमा राख्छन्, अनि शरीर हेऱ्यो एक क्विन्टलको बोरामा भुस भरे जस्तो, टिसिक्क परे लिगिन्स ला हुन्छ, बुढोलाई हेऱ्यो 16 किलोको माछा जालो परे हुन्छ, पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो, नाइटो देखाउँछन् परेवाको गुण जत्रो। केटाहरू पनि कम हुन्न, केटाहरू पनि कम हुन्न, पछाडि बस्ने बुढो आएर लपक्क टाँसिन आउँछ, त्यही बेला माइक्रोबसले घ्याच्च ब्रेक लाउँछ, सबैजना हुत्तिन्छन्। झट्ट हेर्दा पुरुषले नारीलाई पेले जस्तो, झट्ट हेर्दा पुरुषले नारीलाई पेले जस्तो, त्यो अर्चना पर्दको पेलाई के काम बालुवा बोरामा बसी मेला जस्तो। भाइले चाहिँ बालुवा बोरामा बसी मेला जस्तो भयो भन्ने चाहिँ सङ्केत मलाई गर्नुभएको। अब म अलिकति गायक गायिका नायक नायिकातिर जाने विचार गरेको थिएँ। आयोजक साथीहरूले मलाई आँखा तर हेर्नु भएको छ, तैँले तरुणीको विषयमा पनि भनिस्, के अरे अलि अधवैँसे आइमाईको विषयमा भनिस्, हामी केटाहरूको चाहिँ छैन। अब यङ केटाहरूको भनौँ त मलाई सुरक्षाको अलिक गाह्रो छ मलाई, त्यस कारणले अलिकति अधवैँसे आयोजक साथीहरूको चरित्र, यो मैले भनेको चरित्र नेपालमा 99% मिल्छ, मलाई आशा छ हङकङमा पनि 90% चाहिँ पक्कै मिल्छ। जो बुढोले पात्तेको अधवैँसे पुरुष, जो बुढोले घरमा स्वास्नीलाई चेपारे पारेर माया गर्छ, त्यसले बाहिर केटी राखे पक्का ठहर्छ है। मलाई दिदीबहिनी र भाउजूहरूको साथ चाहिन्छ यसमा है। केटी डान्स रेस्टुरेन्टको स्टाफ हुन्छ वा कुनै होटेलको बेहरा हुन्छ, सहरको वरिपरि डेरा लिन्छे, बुढो 4-5 पल्ट रेस्टुरेन्ट धाउँछ, पैसा फाल्छ, छैटौँ पल्टदेखि डेरामै जान थाल्छ। बुढाले खोज्या तरुनी, तरुनीले खोज्या सम्पत्ति। अब हेर्नुहोस् पात्या बुढा भयो, एकातिर श्रीमती एकातिर तरुनी, घरमा भरभराउँदै श्रीमती आँगनभरि छरछरी, काममा गएको न्यु पारेर सधैँ बुढाको मन परी। बुढी भन्छन् मेरो श्रीमान काममा गएको छ, यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ। जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी, त्यो अङ्कलले राखेको हुन्छ बाहिर एउटा अन्टी। उता बुढी गर्छिन् रामलीलाको पठन पाठन, यता बुढो गर्छ रासलीलाको उद्घाटन। बाहिरबाट आवाज आउँछ, नानी तिम्रो कोठामा को मान्छे आ? गाउँबाट अङ्कल आउनुभयो घरबेटी बा। तिम्रो त अङ्कल पनि कति हो नानी, कति अङ्कल फेर्न पर्ने, तपाईँलाई पैसा दिए भयो भने किन ढोगलाई हेर्न पर्ने। बुढो तुरुन्तै अङ्कल बन्छ, तपाईँको भाडा भोलि दिउँला भन्छ। उता छोरछोरीलाई फी तिरेर ऋण ल्याएको छ, एक र यता डेक र टिभी किनिदिएको छ। हेर्नुहोस्, केटाहरूलाई तलाउन सजिलो हुन्छ, अधवैँसेको मन चाम्रो हुन्छ। बिग्रिया मान्छेभन्दा त सप्रिया बाँदर राम्रो हुन्छ। बिग्रिया मान्छेले अर्काको स्वास्नी पनि उडाइदिन्छ, सप्रिया बाँदरले त हनुमान भएर लङ्कामा गएर देउताको समेत स्वास्नी खोजेर ल्याइदिन्छ। त्यसैले तपाईँहरूले बाटोमा अधवैँसे पुरुषको पछाडि महिला देख्नु भने भाउजू भनेर झट्ट नमस्ते नगर्नुहोस्, पहिला सोध्नुहोस् अनि मात्रै गर्नुहोस्। म यस्तो केसमा परिसकेको छु, 16जना साथीको 64वटा भाउजूलाई नमस्ते गरिसकेको छु। कहिले मोटी भाउजू, कहिले काली भाउजू, कहिले गोरी भाउजू, कहिले पातली भाउजू, साथीले सक्कली भाउजू कहिले बोक्या हुँदैन। कुन सक्कली कुन नक्कली गुणस्तरले जाँचेर डिलरमा छाप ठोक्या भने मैले साथीलाई सम्झाउन खोजेँ, उल्टै मलाई मूर्ख बनाए। हामी सक्कली श्रीमती बोकेर हिँड्नेले ओरिजिनलको महत्त्व नचिने अरे, सक्कली प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर उनीहरूले फोटोकपी बोकेर हिँडे अरे। अनि लेगेन्स र स्टिकिन किन लाउनु पर्यो भन्दा फोटोकपी पानीले भिज्छ भनेर प्लास्टिकले मेन्सन गरे अरे। यहाँ पनि त्यस्तै कोही पर्नुभयो होला, मुखामुख गर्नुभयो होला, नडराउनुहोस्। 21औँ शताब्दीमा हो, कसले के गर्छ र 64 जनालाई त नमस्ते गरिसकेको छु, अब दुई चारजना थपेर मलाई के फरक पर्छ र। नमस्ते। अब नायक नायिका गायक गायिकालाई अलिकति पुगेको छैन जस्तो छ, म त्यतातिर जान्छु। हेर्नुहोस्, यो सामाजिक कुरो, यसलाई अलिकति ध्यान दिएर सुन्नु होला। विविध पक्षलाई छ। आमा भन्ने कति राम्रो शब्द, जसले जसलाई भने पनि हुन्छ, त्यही शब्दलाई अलिकति ढङ्ग नपुर्याएर बाउको श्रीमती भन्यो भने तुरुन्त चप्पल खानुपर्छ। त्यही भएर हामीले देवी माताहरूलाई सीता माता, लक्ष्मी माता, गौरी माता भन्छौँ। महिलाहरूले देउताहरूलाई किन राम पिता, विष्णु पिता, कृष्ण पिता, बुद्ध पिता नभनेको? मेरो प्यारो राम, मेरो प्यारो कृष्ण, मेरो प्यारो बुद्ध। हामीले मेरी प्यारी पार्वती, मेरी प्यारी गौरी, मेरी प्यारी लक्ष्मी भन्यो भने के हुन्छ? यसको मूल्याङ्कन कसले गर्छ? हामीले त आफ्नै सालीलाई मेरी प्यारी साली भन्यो भने घरमा चप्पल खानुपर्छ। हेर्नुहोस् कस्तो अचम्मको समाज। भाग्यशाली भन्न हुने, सौभाग्यशाली बन्न हुने, प्रतिभाशाली बन्न हुने, शालीधामको भात खान हुने, शालिग्राम पूजा गर्न हुने, शाली नदी नुहाउन हुने, आफ्नै सालीलाई मोटरसाइकलमा राखेर घुमाउन नहुने। जसको राम्रो साली त्यसले खान्छ गाली। कोही भन्छन् श्रीमती बर्खे बाली, साली हिउँदे बाली। म भन्छु श्रीमती खम्बाबाट ल्याएको बिजुलीको तारको मिटर, साली भने इन्भर्टर। जसको घरमा लोड सेडिङ भएको हुन्छ त्यसलाई मात्रै यस्तो कुरो थाहा हुन्छ। जसलाई यस्तो कुरो थाहा हुन्छ त्यसले डाडु पनो कुचो सफल सब थाहा हुन्छ। हेर्नुहोस्, त्यही डाडुले दिया खाना कति स्वादिलो, त्यही डाडुले टाउकोमा हान्दा कति नमिठो। पहिला पहिला आफ्नै श्रीमतीले मात्रै कुट्थ्यो, अहिले जुलुस जानुहोस् त अर्काको श्रीमतीले कुटेर हैरान गर्छ, महिला पुरुषले पुरुषलाई कुटेर हैरान गर्छ। मलाई त श्रीमती भन्नु डाँका भन्नु नि श्रीमती खतरा लाग्छ। हेर्नुहोस्, डाँकाले सम्पत्ति र शरीरमध्ये एक थोक माग्ने गर्छ, श्रीमतीलाई सम्पत्ति पनि शरीर पनि दुवै थोक दिनुपर्छ। सम्पत्ति भएन भने डाँकाले वास्तै गर्दैन। सम्पत्ति भए नि नभए श्रीमतीले म त मर्ने बेलासम्म हजुरलाई छोड्दिनँ अरे, ल अर्को जन्म पनि हजुरकै श्रीमती हुन पाऊँ। हे भगवान्, कति जन्मसम्म लिएर हिँड्न पर्ने, कति जन्मसम्म डोर्याउने। मान्छेले वर्षैपछि गाडी फेर्छ, हामीले त जुनी फेर्छ स्वानी फेर्न नपाउने। महिलाहरूको चुरीफुरीले गर्दा नेपाली भूमि 3 इन्ची तल खसेको छ। भूकम्पले हल्लाउँदा, युद्धले तताउँदा, सुनामीले बगाउँदा यो पृथ्वीलाई पनि झर्को हुन्छ रे। तिजमा दर खाएर हाम्रो दिदीबहिनीले 4 घन्टा खाएर 8 घन्टा उभिँदा यो धरतीलाई सडक विभागको डोजरले किच्याए पनि चर्को हुन्छ रे। खाछ, नाच्या छ, उफ्रिया छ, एक दिनको चाड महिना दिनसम्म मान्ने, घर भत्केला भनेर कति डराउने, कति काम्ने, छत छतमा बुढी कन्या उब्रेपछि पञ्चकन्याको बहिनीले कसरी थाम्ने? तिजको कुरा गर्दा गाईका कोमल ओली वर्षै बेसी महादेव भाटमा गएर रुवाछिन्। तिजको कुरा गर्दा गाईका कोमल ओली वर्षै बेसी महादेव भाटा गएर रुन्छिन्। के त्यो ढुङ्गाको देउताले उनको कुरो सुन्छ त? के त्यो ढुङ्गाको देउताले उनको कुरो सुन्छ त? अलि पाको गए, पाको मान्छे गए नाइ भन्छन् रे, हामी जस्तो गए भाइ भन्छन्, अनि उनको बिहे कसरी हुन्छ त? अब बिहेको कुरा गर्दा गायक राजेश पाल राई अझ बिहे गर्न 2 वर्ष पर्खिने भन्नुभएको छ।
किनकि उहाँ त पढे लेखेका मान्छे, 58 वर्षमा रिटायर हुन्छ भने मलाई राम्रोसँग थाहा छ। उहाँको बिहेमा हलुवा र कचिला मात्रै राख्ने रे, हलुवा जन्ती बाख्राको अर्थै रहेन, किनकि दुलाको त दाँत झरिसकेको हुन्छ, जन्तीले खसीखारी पुरै भयो। जन्ती जाने को? शिवश्रेष्ठ र भुवन केसी। शिव भुवन केसी र भरतमोहन अधिकारी एउटै पार्टी, मिल्ने साथी, एउटै सालका हुन्। कसैलाई प्रमाण चाहिन्छ भने म जनपत्रिका हातमा हालिदिन्छु। सुशील कोइरालाको दाजुसँग खौरिदिनुहोस्, शिवश्रेष्ठ भन्दा एक दिन जेठा देखेछन् भने म कान काटेर फालिदिन्छु। फरक यति हो कि भरतमोहन र सुशील कोइरालाले दाँत फेरेका छन्, शिवश्रेष्ठ र भुवन केसीले भाउजू फेरेका छन्। हेर्नुहोस्, नेताहरू कोही लामो लुगा लाउँछन्, कसैले गद्दार गर्छन्, कसैले भ्रष्टाचार गर्छन्। हाम्रा नायक नायिकाहरू लुगा छोटो लाउँछन्, काम इज्जतदार गर्छन्। जावला खेलमा देखाएको मच्छिन्द्रनाथको भोटो हेर्नुहोस् त कति छोटो, प्रमाण लिएर लिन आइज भन्छ। त्यति छोटो भोटो लिन को आउने? त्यति छोटो भोटो लिन को आउँछ? मेरो विचारमा पक्कै त्यो नायिका रेखा थापाको हुनुपर्छ, होइन भने त्यस्तो लुगा हाम्रो देशमा अरू कसले लाउँछ र? हुन त रेखा र झरना मैले अहिलेसम्म देख्न पाएको छैन, अनुहार कस्तो छ थाहा छैन। टिभीमा गीत आउँछ, घुटु घुटु थुक निल्यो, तलबाट मुखै रित्तिन्छ, तलबाट हेर्दै गयो हेर्न आदि भाषामा गीतै सिद्धिन्छ। कुन झरना कुन रेखा मलाई थाहा छैन, मैले अहिलेसम्म तिनीहरूलाई अनुहार देख्न पाएको छैन। त्यो ज्योति बहिनीलाई सोधेको, उनी भन्छ दाइ त्यति पनि कस्तो थाहा नपा, कम्मरबाट कपडा झर्न झर्न लागेको चाहिँ झर्ना भूमध्य रेखा मात्रै लुगा लाउँछ रेखा अरे ल, नाम अनुसारको काम रे। अनि किन तिमी चाहिँ ज्योति भिक्कै बल्या भएर ज्योति हो होइन? अनि लसक्क लाज मानिन्। अनि मैले भने नाम अनुसारको काम भयो ल भन त, भगवान् रामचन्द्रको छोराको नाउँ लवकुश कसरी रह्यो त्यति पनि थाहा छैन त, ल भन त, लभ गरेर जन्मियो भएर लभ, कुसकुस गरेर जन्मियो भएर कुश भएको अरे। हेर्नुहोस्, गायिका र नायिकासँग कुरा गर्दा साध्य छैन। मैले अस्ति सदाबहार नायिका करिश्मालाई भेट्ने मौका पाएको थिएँ। उनको सुन्दरता देखेर कतै त्यो सुन्दरताको रहस्य नुहाउने साबुन स्याम्पू हो कि भनेर प्रश्न तेर्सेँ। करिश्माजी तपाईँ कति राम्री, केले नुहाउनुहुन्छ? पानीले नुहाउँछु रे। होइन, नुहाउँदाखेरि त्यो शरीरमा के दल्नुहुन्छ? आफ्नै हात दल्छु। होइन कि तपाईँ के लाएर नुहाउनुहुन्छ? बाथरुमको चुकुल लाएर नुहाउँछु। शरीरमा चाहिँ के लाउनुहुन्छ भनेको क्या? बाथरुमको चुकुल लगाएपछि शरीरमा केही लाउनै पर्दैन। हेर्नुहोस्, पहिला पहिला पाइन्ट खस्छ भनेर फित्ता बाँधिन्थ्यो, अहिले पाइन्ट खसेन भनेर खल्तीमा इँटा हाल्छन्। पहिला पहिला छातीसम्म आउने जम्पिङ प्यान्ट लाउँथे, अहिले कट्टीभन्दा तल सारेर डम्पिङ साइड देखाउँछन्। म त जिल खान्छु, न कुममा फित्ता छ न आङमा तुना छ, यो छातीमा मात्रै कपडा केले अडेको? न कुममा फित्ता छ न आङमा तुना छ, यो छातीमा मात्रै कपडा केले अडेको? केटीहरूको फेसनको अगाडि न्युटनको सिद्धान्त पनि फेल खायो हामीले स्कुलमा पढेको। त्यसो भने त एउटा मिस रिसाएर आइन्, तिमीले न्युटनको सिद्धान्तै पढाएको छैन। मैले भने किन पढाएको छैन? मिसले भने न्युटनले त स्याउ खस्छ भनेको कपडा खस्छ भने होइन अरे। मैले भने नानी तिमीले भनेको कुरा ठिक हो, तिम्रो लुगा पातलो होइन, मेरै आँखा तिखो, बाबुबाजेको पालादेखि लाग्यो भएर बानी भने होला, नानीहरूलाई देखाउनु पर्यो, नानीहरूलाई हेर्न मन लाग्ने भएर आँखाको भित्री भागलाई नानी भने होला, त्यो अटस मटस कसिएको रहर भयो, कहाँनिर पिडिक्क जाने हो, मलाई तपाईँहरूको कपडाको चिन्ता होइन, त्यो देखेर आफ्नै आँखा फुट्छ कि भन्ने डर भयो भनेपछि उनी लजाएर गइन्। हेर्नुहोस्, पहिला पहिला सर्ट प्यान्ट भनिन्थ्यो, अहिले सर्ट प्यान्ट भनिन्छ, shirt dot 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 pant भनिन्छ। सर्ट र प्यान्ट सँगै भएको सर्ट प्यान्ट भन्नु, सर्ट माथितिर सर्दैछ, प्यान्ट तलतिर झर्दैछ, सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ, बिचमा खाली। ए नानी माथि पनि लुगा तल पनि लुगा बिचमा लुगा किन नलाएको भनेपछि जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको अरे। अनि त्यहाँ टाढा पाटा बुट्टा बनाउँछ, त्यो टाढा पाटा बुट्टा चाहिँ के गरेको? ट्याटु भरेको होइन, प्लटिङ गरेको अरे। अनि त्यही प्लटिङमा हात लाएर नाच्छन्, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको? दर्ता नभए बाँझो जोत्ने हामी सुकुम्बासीहरू केटाले खोज्न आएको। त्यसैले म भन्छु, हे देवी नारी महिला भगवती, मेरो भनाइको मतलब सिरपबाट हिँड्नुहोस् भनेको होइन, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ। अलिकति चासो चुसो त हामीलाई पनि हेर्न मन लाग्छ।
त्यसैले सभा सम्मेलनमा आउँदा 8 इन्चको डनलप दौरे जस्तो भुँडी लिएर नआइदिनुहोस्। 10 औँला जोडेर बिन्ती गर्छु आमा, जिउभरि लुगा लगाइदिनुहोस्, जिउभरि लुगा लगाइदिनुहोस्। धन्यवाद।